आज फ्री वेब डिजाइनिङ सेसन्सको डे 4 है त। आज हामी के के हेर्छौँ भन्दाखेरि headers, main, footers, div, sections अनि कुनै पनि वेबसाइट्स बनाउँदाखेरि त्यसलाई कसरी भिजुअलाइज गर्ने अनि हामीले लेआउट्सहरू डिजाइन कसरी गर्ने त्यो कुराहरू हेर्छौँ है। र एकदम इम्पोर्टेन्ट च्याप्टर छ यो आजको लेसन्स भनेको चाहिँ एकदम इम्पोर्टेन्ट छ। हेर्नु, जहिले पनि हामीले वेबसाइट्स जस्तै यो हाम्रो index.html भयो, जहिले पनि हामीले वेबसाइट्स क्रिएट गर्दाखेरि चाहिँ हामीले स्टार्ट कसरी गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेडर अनि यहाँनिर मेन, फुटर है। म अलिकति फन्ट्सलाई ठुलो बनाइदिन्छु ल। हामीले जहिले पनि यसरी स्टार्ट गर्नु पर्यो। किन भन्दाखेरि हिजो मैले हिजोको क्लास जसले हेर्नुभएको छैन हिजो हेर्नुहोस् है। किन भन्दाखेरि हाम्रो काम भनेको वेबसाइट्स बनाउने मात्रै होइन, वेबसाइट्स बनिसकेपछि त्यहाँ हामीले एसिओको काम गर्नुपर्ने हुन्छ, डिजिटल मार्केटिङको काम गर्नुपर्ने हुन्छ, त्यो सबैलाई ध्यान राखेर हामीले कोड गर्नुपर्ने हुन्छ। र त्यस्तो खालको कोडिङलाई के भनिन्छ, सिमेन्टिक कोडिङ भनिन्छ है। तपाईँहरूलाई भोलि कम्पनीमा काम गर्दाखेरि चाहिँ यो स्टाइलको यो लेभलको कोडिङ चाहिँ तपाईँहरूले गर्न सक्नु पर्यो। ल, हाम्रो यहाँनिर के छ भने चाहिँ हेडर, मेन, फुटर। अब यो हेडर भनेको के हो, मेनमा के लेख्ने अनि फुटरमा के लेख्ने भन्दाखेरि अब हामीले कुनै पनि वेबसाइट हेऱ्यौँ भने जस्तै मसँग वेबसाइटमा धेरैवटा पेज हुन्छ, जस्तै होम पेज है, एबाउट पेज, अनि यहाँनिर कन्ट्याक्ट पेज, सर्भिस पेज होइन, धेरैवटा पेजेसहरू हुन्छ। सपोज एक्जाम्पलको लागि हामी के मानौँ, यसलाई मैले होम पेज माने, अनि यसलाई मैले एबाउट पेज माने, अनि यसलाई एउटा सर्भिस पेज माने, ठिक छ। अब हरेक पेजको यो माथिको पार्टलाई के भनिन्छ, हेडर भनिन्छ, अनि यो तलको पार्टलाई के भनिन्छ, फुटर भनिन्छ। र सबै पेजमा हेडर र फुटर चाहिँ सेम हुन्छ है। अनि खालि चेन्ज हुने भनेको यो बिचको पार्ट मात्रै हो, र त्यो पार्ट भनेको चाहिँ मेन हो है त। र यो पार्ट भनेको चाहिँ हाम्रो मेन हो। र जहिले पनि हामीले के गर्नु पर्यो, कोड लेख्दाखेरि यसरी लेख्नु पर्यो। अब हेडरमा के हुनसक्छ भन्दाखेरि यहाँनिर नेभिगेसन्स बार पनि हुनसक्छ होइन, अब कुनै पनि वेबसाइटको ब्यानर हुनसक्छ, जे पनि हुनसक्छ। अब त्यो तपाईँहरूले यहाँ लेख्नु पर्यो। अनि मेन बडी भनेको यहाँनिर लेख्नु पर्यो मेन कन्टेन्टहरू, अनि फुटर भनेको वेबसाइटको लास्टको पार्ट भनेको जहिले पनि यहाँ लेख्ने। अब फुटर भनेको चाहिँ यो वेबसाइटको अब यो पेज चाहिँ यहाँनिर इन्ड भयो भनेर यसले जनाउँछ है त। ल, अब यति तिनवटा त तपाईँले बुझ्नुभयो। अब तपाईँहरूले के बुझ्नु पर्यो, यो डिप भनेको के हो। डिप भनेको के हो भन्दाखेरि एउटा खाली बक्सा हो, ठिक छ। डिप भनेको एउटा खाली बक्सा हो जहाँ तपाईँले अरू कम्पोनेन्ट्सहरू या अरू एलिमेन्ट्सहरूलाई राख्नुहुन्छ। जस्तै यो बक्साभित्र तपाईँले एउटा h1 tag राख्नुभयो, प्याराग्राफ राख्न सक्नुहुन्छ, डिपभित्र अर्को डिप राख्न सक्नुहुन्छ, इमेज राख्न सक्नुहुन्छ है, अनि अर्को भनेको बटन्स राख्न सक्नुहुन्छ, जे पनि राख्न सक्नुहुन्छ। डिप भनेको एलिमेन्ट्सहरूको एउटा कलेक्सन्स रहेछ। र यो डिपको जहिले पनि विथ भनेको कति हुन्छ, 100% हुन्छ, हाइट 0 हुन्छ है। अनि जति तपाईँले कन्टेन्ट लेख्दै जानुभयो त्यो डिपको हाइट चाहिँ अटोमेटिक बढ्दै जान्छ, ठिक छ। डिप भनेको एउटा खाली बक्सा रहेछ, सिम्पली खाली बक्सा भनेर बुझ्नु है। या तपाईँहरूले कसरी बुझ्नु भन्दाखेरि डिप भनेको चाहिँ कुनै पनि वेबसाइट्सको एउटा कलेक्सन्सहरू रहेछ है। एकैछिन ल। ल अब यहाँनिर अब हामीले के बुझ्नु भने डिप भनेको एउटा खाली बक्सा रहेछ है त। अब सेक्सन्स भनेको चाहिँ के हो त, तपाईँले यो पनि टर्म्स एकदम मजासँगले बुझ्नु पर्यो। सेक्सन्स भनेको के हो, अब हेर्नु है त। सेक्सन्स भनेको के हो भन्दाखेरि सपोज मानौँ यो हाम्रो वेबसाइट छ, ठिक छ, या तपाईँको एउटा रुम हो, यो तपाईँसँग एउटा रुम छ। अब यो रुमलाई तपाईँहरूले यहाँनिर वाल उठाइदिनु भयो भने यो कतिवटा सेक्सन्समा डिभाइड भयो, दुईवटा सेक्सन्समा डिभाइड भयो। यो रुममा तपाईँहरूले अब किचन बनाउन सक्नुहुन्छ, यो रुममा तपाईँहरू बेडरुम बनाउन सक्नुहुन्छ। अझै स्पेस पुगेन भने यसलाई तपाईँहरूले तिनवटा रुममा डिभाइड गर्न सक्नुहुन्छ, ठिक छ। अब यसमा किचन या यसमा खाना पकाउने, यसमा तपाईँहरूले खाना खाने होइन, डाइनिङ रुम, अनि यसमा तपाईँहरूले बेडरुम बनाउन सक्नुहुन्छ। यसरी नै वेबसाइट्सको भाषामा के भनिन्छ, यो रुमलाई सेक्सन्स भनिन्छ है। अनि यो एउटा मेरो सेक्सन्स भयो, यो मेरो अर्को सेक्सन्स भयो, अनि यो मेरो अर्को सेक्सन्स भयो। जम्मा हामीसँग तिनवटा सेक्सन छ। अब यो सेक्सन्समा के राख्ने होइन, यो सेक्सन्समा के राख्ने, यो सेक्सन्समा के राख्ने भन्दाखेरि तपाईँहरूको मर्जी, जे राख्नु मन लाग्छ त्यो राख्दा हुन्छ। अब यही चिजलाई चाहिँ हामीले HTML मा कसरी गरिन्छ? सपोज मलाई यो तिनवटा सेक्सन्स बनाउनु पर्यो भने हैन, HTML मा हामी के गर्छौँ, हेडरभित्र होइन, हामीले कहाँ गर्नु पर्यो, जहिले पनि सेक्सन्स भनेको मेनभित्र। हामीलाई तिनवटा सेक्सन चाहियो, म सिम्पली यहाँनिर सेक्सन्स लेख्छु अनि तिनवटा चाहियो, इन्टु 3 गरिदिन्छु, इन्टर दिइदिन्छु, तिनवटा सेक्सन्स बन्यो। एक्ज्याक्टली यो लेआउट चाहिँ हाम्रो यहाँनिर बन्यो, ठिक छ। अब सेक्सन्सभित्र हामीले के हुन्छ भन्दाखेरि अब सेक्सन्सभित्र चाहिँ कहिले पनि सेक्सन्स हुँदैन है, त्यो याद गर्नु। सेक्सन्सभित्र कहिले पनि सेक्सन्स हुँदैन र डिपभित्र जतिवटा डिप लेख्दा पनि भयो। अब पहिलो सेक्सन्समा के राख्ने, अब मानौँ यसलाई हामी एउटा हिरो सेक्सन्स बनाउने। हिरो सेक्सन्स भनेको चाहिँ वेबसाइट्सको मेन सेक्सन्स हो, जहाँ चाहिँ तपाईँहरूको वेबसाइट्सको इन्फर्मेसन चाहिँ देख्नु पऱ्यो क्या। कसैले वेबसाइट खोल्ने साथ ए यो वेबसाइट चाहिँ यसको बारेमा रहेछ भनेर बुझ्नु पऱ्यो। जस्तै एक्जाम्पलको लागि मैले यहाँनिर कोड आइटीको वेबसाइट्स खोलेँ। कोड आइटीको वेबसाइट्सको जुन यो फर्स्टमा देख्नुहुन्छ त्यो के हो, हिरो सेक्सन्स हो। जस्तै यो कोड IT भनेको चाहिँ नेपालको लार्जेस्ट लर्निङ IT platform रहेछ, जहाँ यस्तो यस्तो कोर्सहरू पढाउँदो रहेछ, यति स्टुडेन्टहरूलाई अलरेडी ट्रेनिङ गरिसकेको रहेछ होइन, अनलाइन क्लास पनि हुँदो रहेछ, उसको अरू क्लास हुँदो रहेछ। ट्रस्टेड बाई भनेको अब कुन कुन कम्पनीहरूले ट्रस्ट गरेको छ होइन, अब यो कोशी कलेज, यो इटरीको कोशी सेन्ट जेम्स कलेज भयो, एकाडेमिया इन्टरनेसनल कलेज काठमाडौँको, एक्सपर्ट फ्रम नेपाल युके यो युएस बेस्ड कम्पनी हो होइन, धरान नगरपालिका भयो यहाँनिर, अब यो central campus of technology Dharan भयो है, वेकअप कफीहरू भयो। अब यस्तो कुराहरू चाहिँ सर्ट इन्फर्मेसन दिने क्या, सर्टमा इन्फर्मेसन दिने सेक्सन्सलाई चाहिँ के भनिन्छ, हिरो सेक्सन्स भनिन्छ। अब यो हिरो सेक्सन्समा हेर्नु है त एक्जाम्पलको लागि, यो हिरो सेक्सन्समा सपोज एक्जाम्पलको लागि मैले यो हिरो सेक्सन्सलाई यहाँ डिजाइन गर्नु पऱ्यो भने यति सेक्सन्सलाई म यहाँनिर झिक्छु, ठिक छ। यो बक्सलाई मैले यहाँनिर झिकेँ। अब सपोज मानौँ हामीले यहाँनिर एउटा हेडिङ लेख्नु छ है, हिरो सेक्सन्सको एउटा हेडिङ लेख्नु छ, यहाँ एउटा प्याराग्राफ लेख्नु छ, यहाँ एउटा प्याराग्राफ हामीले लेख्यौँ। अनि मलाई यहाँनिर एउटा बटन बनाउनु छ भने है, एउटा बटन छ अरे, अनि एउटा इमेज यहाँनिर छ अरे, यो साइडमा इमेज छ अरे, ठिक छ। यो साइडमा हाम्रो के छ, एउटा इमेज छ अरे। अब यसको कोड हामीले कसरी गर्ने त है, अब नर्मल मान्छेले यसरी देख्छ, ठिक छ। अब हामी भनेको को कोडर, कोड गर्ने मान्छे, हाम्रो हेर्ने नजरिया बेग्लै हुनु पर्यो, हामी यसरी देख्दैनौँ है। जुन कुरा नर्मल मान्छेले एउटा पाराले देखिरहेको हुन्छ, हामी त्यसलाई अर्कै पाराले हेरिरहेको हुन्छौँ। र अब हामी के देख्छौँ भन्दाखेरि हेर्नु है त, अब यसको कोड कसरी गर्ने भन्दाखेरि सिम्पली के छ भन्दाखेरि यो जुन बाहिरको बक्स छ त्यो भनेको एउटा सेक्सन हो। अब म यहाँनिर के गर्छु, एउटा बक्स बनाइदिन्छु यहाँनिर। अब यो सेक्सन्सभित्र के हुन्छ भन्दाखेरि जहिले पनि एउटा बक्सा हुन्छ है, डिप। यो सेक्सन त हामीले देख्यौँ, यो बाहिरको बक्स भनेको यो सेक्सन छ। अब यो डिप भनेको के हो त, कहाँदेखि आयो त डिप भनेको बक्सा? जस्तै यहाँदेखि देख्नुभयो नि यति स्पेस अनि यहाँदेखि यति स्पेस हो। यो स्पेस भनेको चाहिँ कस्तो हो भन्दाखेरि यहाँनिर एउटा बक्स छ भनेर बुझ्नु। अब यसरी है, अरू मान्छेले देख्दैन, हामीले देख्नु पर्यो यो। भनेपछि यो बक्सा भनेको चाहिँ यो डिप हो, ठिक छ। अब नर्मल अरू मान्छेले देख्दैन, हामी यसलाई यस्तो गऱ्यौँ। अब त्यो डिपभित्र के छ भन्दाखेरि यति एउटा बक्सामा छ अनि यति एउटा बक्सामा छ है। जहिले पनि यो इमेजिन गर्नु पर्यो, यो नर्मल तपाईँहरूले जबसम्म यो देख्नुहुन्न तपाईँहरूले यो लेआउट चाहिँ बुझ्नुहुन्न। अब यो दुईवटा बक्सा भनेको अघि मैले भनेको थिएँ डिप हो, यहाँ दुईवटा डिप बनाउँछु। अब यो पहिलो बक्सा भनेको यो पहिलो बक्साभित्र के छ, सुरुमा एउटा H1 छ। अब यहाँनिर जान्छु H1, H1 पछि सेकेन्डमा के छ, यो भनेको हाम्रो प्याराग्राफ। अब यहाँनिर म प्याराग्राफ लेख्छु अनि लास्टमा के छ, एउटा बटन छ, त्यो बटनलाई यस्तो गरेर एउटा बटन लेखिदिन्छु, ठिक छ। ल, यति भइसकेपछि हाम्रो के भयो, यो बक्साभित्रको कन्टेनरहरू हामीले यहाँ लेख्यौँ होइन, ट्याग एलिमेन्ट्सहरू लेख्यौँ। अब यो बक्साभित्र चाहिँ के छ, यो बक्साभित्र हाम्रो एउटा इमेज छ। भनेपछि यहाँनिर जान्छौँ, यो बक्साभित्र हाम्रो एउटा IMG tag छ। ल, अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यसलाई यस्तो गर्छौँ होइन, यसलाई यहाँ जोड दिन्छौँ, यसलाई यहाँनिर जोड दिन्छौँ, यसलाई यहाँ यो ल। अब हेर्नु त HTML को कोड निस्क्यो। अब यो हेरेर चाहिँ हामी कोड गर्छौँ। ल, अब सुरुमा के छ, सेक्सन छ, हेर्नु है त, सुरुमा के छ, सेक्सन छ। यो सेक्सन हिरो सेक्सन्समा सेक्सन्स आयो, सेक्सन्सभित्र के छ, एउटा बक्स छ है, डिप।
यो बक्सभित्र के छ? दुईवटा बक्स छ। अब यहाँनिर गएर डिप सबै स्मलमा लेख्नु पऱ्यो, इन्टु टू दुईवटा बक्स। यो भनेको फर्स्ट बक्स या लेफ्ट साइडको बक्स, कमेन्ट है त, सी भनेको कमेन्ट, सी दिएर इन्टर थिच्नुभयो भने कमेन्ट्स लाग्छ। यो भनेको राइट साइडको बक्स। अब लेफ्ट साइडको बक्समा सुरुमा के छ? लेफ्ट साइडको बक्समा सुरुमा H1 छ। H1मा के लेखौँ? Welcome to web designing sessions हैन, ल welcome to free web designing sessions. त्यो पछि हाम्रो के छ? एउटा प्याराग्राफ छ, त्यहाँ एउटा प्याराग्राफ लेखौँ, लोरेम लेखौँ हैन। लोरेम जस्तै मलाई 30 वर्ड, ल मैले लोरेम लेखेर इन्टर थिचेँ भने एउटा रेन्डम टेक्स्ट आयो। अनि यो प्याराग्राफ पछि एउटा के छ? बटन छ। बटन लेख्ने, बटनमा के छ भन्दाखेरि जोइन our live class भनेर एउटा छ। ल अब यसलाई यहाँ थिच्नुभयो भने यो मिनिमाइज भयो। अब सेकेन्ड बटनमा के छ हेर्नु त, यति सबै काम सक्यो। सेकेन्ड बटनमा एउटा इमेज छ, यहाँनिर म आइएमजी लेख्छु। सोर्स भनेको के हो? इमेज हाम्रो कहाँदेखि आउँछ भनेको थिएँ, लोरेम पिक्समले रेन्डम टेक्स्ट निकाल्छ। अब मलाई रेन्डम इमेज चाहियो, म लोरेम पिक्सम लेख्छु है त। यो लोरेम पिक्सम यो लेख्नुभयो भने चाहिँ अब यो साइट्समा जाने, लोरेम पिक्सम भन्ने साइट्समा जाने, अनि यो लिङ्कलाई कपी गर्ने, ठिक छ। अनि यो लिङ्कलाई यहाँनिर राखिदिने। अब यो भनेको हाम्रो के हो? Hero image. यो चाहिँ कहिले पनि खाली नछोड्नु है, तपाईँहरूको एसिओलाई स्ट्रङ बनाउने यो, ठिक छ। केही गरी इमेज लोड भएन भने पनि यो लेख्नु पर्यो। अब मैले यसलाई रन गराएँ भने, राइट क्लिक गरेर रन गराएँ भने हामी के देख्छौँ हेर्नु त, एउटा रेन्डम इमेज आयो हैन। अब यो इमेज मलाई यो के अरे पोर्ट्रेटमा चाहिएन, मलाई स्क्वायर सेपमा चाहियो भनेपछि यो भनेको इमेजको विथ मलाई 500 चाहियो, इमेजको हाइट मलाई 350 चाहियो। बस यति लेखेँ भने मैले हरेकपल्ट वेबसाइट खोल्दाखेरि रेन्डम इमेज लोड हुन्छ। र अहिले हामीले यो डिजाइन देख्दैनौँ है, अहिले हामीले यस्तो कुरा देख्दैनौँ, यो डिजाइन देख्दैनौँ। यो डिजाइन बनाउने काम हामीले फर्स्ट क्लासमा के पढेको थियौँ? डिजाइन बनाउने काम कसको? सिएसएसको। एचटिएमएलको काम के हो? लेआउट्स बनाउने। भनेपछि हाम्रो कोडको स्ट्रक्चर चाहिँ एकदम करेक्ट हुनु पऱ्यो है त। तपाईँले यसरी कोड गर्नुभएको छैन भने तपाईँले कुनै हालतमा पनि त्यो डिजाइन बनाउन सक्नुहुन्न, ठिक छ। डिजाइन बनाउनुको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यो चिज उयो गर्नु पर्यो, ठिक छ। डिजाइनमा चाहिँ यो स्ट्रक्चरमा चाहिँ हामीले के गर्नु पर्यो, कोड, यो स्ट्रक्चरमा कोड गर्नै पर्छ, ठिक छ। ल होप तपाईँहरूले अब यो लेआउट्स बनाउन सिक्नुभयो होला। अनि एकपल्ट तपाईँहरूले के गर्नु भन्दाखेरि आफ्नै एउटा लेआउट्स बनाउनु है, अनि त्यसको यो हायरार्की निकाल्नु अनि कोड गर्नुहोस्। तपाईँहरूले त्यो गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले के बुझ्नु भन्दाखेरि तपाईँहरूले जस्तो पनि लेआउट्स बनाउन सक्नुहुन्छ। ल आजको क्लासमा हामी यति गरौँ होइन। अब भोलिको क्लासमा चाहिँ हामी नेक्स्ट अरू केही कुराहरू हेरौँला है त। अनि हाम्रो लाराबलको अनलाइन क्लास स्टार्ट हुन गइरहेको छ, प्री बुकिङ ओपन भइसकेको छ। तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ त्यो लाराबलको क्लासमा जोइन गर्न सक्नुहुन्छ। हाम्रो कोर्स फी भनेको 2500 रुपियाँ मात्रै छ र यसमा चाहिँ तपाईँलाई इन्टर्नसिप्सहरू पनि हामी प्रोभाइड हुन्छ है। र यसमा चाहिँ तपाईँले रियल प्रोजेक्ट्स बनाउनुहुन्छ, इ कमर्स विथ पेमेन्ट इन्टिग्रेसन्सहरू बनाउनुहुन्छ। हाम्रो वेबसाइट codeit.com.np मा गएर तपाईँहरूले प्री बुकिङ गर्न सक्नुहुन्छ है त। ल thank you.